सम्पूर्ण कक्षा 10 मा अर्थशास्त्र अर्थात् इकोनोमिक्स पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी विक्रम सम्वत 2082 मा तपाईको विशिष्टीकरण तालिका के छ, कसरी चाहिँ तपाईको प्रश्नहरू सोधिन्छ, यी चाहिँ हामी बुझ्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले चाहिँ एकदमै राम्रो नम्बर ल्याउन चाहनुहुन्छ अर्थशास्त्रमा एसईई परीक्षामा भने तपाईँले चाहिँ यो विशिष्टीकरण तालिका थाहा हुनुपर्छ। विशिष्टीकरण तालिका आफूलाई थाहा भएर त्यसअनुसार चाहिँ आफूले मेहनत गरियो भने पक्कै पनि तपाईँले सोचे अनुसारको नम्बर चाहिँ आउनेछ र तपाईँले सोचेभन्दा राम्रो नम्बर पनि आउन सक्छ। त्यसैले आजको भिडियोमा हामी तपाईँको चाहिँ क्लास 10 को यो जुन इकोनोमिक्सको चाहिँ अहिलेको नयाँ विशिष्टीकरण तालिका छ त्यसलाई चाहिँ हामी यहाँ देखाउनेछौँ। र यो चाहिँ तपाईँको विषय अर्थशास्त्र लेखेको छ, माथि देख्न सक्नुहुन्छ। सैद्धान्तिक मूल्याङ्कन 75%, समय 3 घण्टा। तपाईँको 75 नम्बरको क्वेसन हुन्छ, त्यो तपाईँलाई थाहा नै छ, पक्कै पनि फर्स्ट टाइम तपाईँले दिइसक्नु भयो होला। अब त्यो 75 नम्बरमा चाहिँ पहिले के हुन्थ्यो भन्दाखेरि 100 नम्बरको क्वेसन हुन्थ्यो हैन। 100 नम्बर चाहिँ यो ऐच्छिक विषयहरू 100 नम्बरको गराइन्थ्यो अनि त्यसलाई चाहिँ 3 घन्टाको समय दिइन्थ्यो। र अहिले भने 75 नम्बरको हुँदा पनि 3 घन्टाकै समय छ भने चाहिँ यसले चाहिँ युटिलाइज गर्न सजिलो हुन्छ। र यसको अर्थ यो होइन कि तपाईँको आनन्दसँग लेख्नुहोस् भन्न खोजेको होइन, पहिलेभन्दा चाहिँ तपाईँले केही लेन्दी अथवा केही क्वालिटीको क्वेसन चाहिँ तपाईँले लेख्नुपर्छ, त्यसको आधारमा चाहिँ समय धेरै दिएको, नत्र तपाईँको सामान्य 75 मार्क्सको लागि चाहिँ 2 घन्टा 15 मिनट समय हुने गर्छ होइन। तपाईँको लागि 3 घन्टा समय छ भनेको अर्थ चाहिँ तपाईँले लेख्ने पहिले जस्तो तपाईँको पहिलेको ब्याचहरू लेख्थ्यो नि त 100 नम्बर हुँदा, त्यसभन्दा अझै केही इफेक्टिभली तपाईँले लेख्नुपर्छ भन्न खोजिएको है त। अब अर्को भनेको चाहिँ तपाईँको यहाँ हेरौँ, माथि हेर्न सक्नुहुन्छ एकाइ भनेर लेखेको छ, 10वटा एकाइ छन् तपाईँहरूको क्लास 10 मा। क्षेत्र एकाइ होइन, कार्य घन्टा, तपाईँको कति कार्य घन्टा एउटा चाहिँ तपाईँको क्रेडिट our भन्छ है त। कार्य घन्टा भनेको यो कति कार्य घन्टाको चाहिँ तपाईँको कति पिरियडमा चाहिँ पढेर भ्याइन्छ भन्ने त्यो एउटा चाहिँ कन्सेप्ट तपाईँले लिन सक्नुहुन्छ। अनि तपाईँको क्वेसनहरू चाहिँ ज्ञान, बोध, प्रयोग र उच्च दक्षताको आधारमा 4 भागमा विभाजन गरिएको छ। तपाईँको जम्मा चाहिँ 75 मार्क्स आउँछ, त्यो तपाईँलाई थाहा नै छ। जस्तै तपाईँको सबैभन्दा पहिलो एकाइ रहेको छ, पहिलो पाठ लागत तथा आय वक्ररेखाहरू भनेर, यो जम्मा 8 कार्य घन्टाको हो। यसबाट तपाईँलाई चाहिँ एउटा चाहिँ अति छोटो प्रश्न आउँछ नि, एउटा तपाईँले त्यो ज्ञानको आधारमा आउँदैन, एकदमै सजिलो क्वेसन आउँदैन, बोधको आधारमा चाहिँ एउटा क्वेसन आउँछ होइन। तपाईँले चाहिँ 1 नम्बरमा लेख्न सक्नुहुन्छ, त्यो अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अति छोटो भनेको 1 नम्बर क्वेसन आउँछ तपाईँलाई। अब अर्को भनेको चाहिँ तपाईँको एउटा चाहिँ प्रयोगबाट आउँदो रहेछ अति छोटो भनेर, त्यो पनि 1 नम्बर क्वेसन आउँछ होइन। अनि त्यो तपाईँको अर्को भनेको चाहिँ एउटा चाहिँ छोटो क्वेसन आउँछ होइन, तपाईँको प्रयोगबाटै आउँछ छोटो क्वेसन। जम्मा जम्मी चाहिँ तपाईँको कतिवटा भन्दाखेरि दुईवटा चाहिँ अति छोटो क्वेसन आउँदो रहेछ होइन, 2 नम्बरको। अनि चाहिँ 5 नम्बरको चाहिँ एउटा चाहिँ छोटो उत्तर लेख्ने आउँछ है त। त्यो भनेको तपाईँको टोटल 7 नम्बर क्वेसन आउँछ। जम्मा अङ्कबार तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ, तपाईँको राइट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ 7 नम्बर लेखेको छ। 2 नम्बर चाहिँ तपाईँको अति छोटोबाट आउँदो रहेछ, अनि छोटोबाट 5 नम्बरको एउटा क्वेसन 5 नम्बरको हुन्छ, छोटो यसमा छोटो प्रश्न होइन हो, त्यसबाट चाहिँ तपाईँको टोटल 7 नम्बरको आयो। त्यसै गरी उत्पादनको मूल्य र निर्धारण भन्ने छ नि त, यसबाट तपाईँको 5 कार्य घन्टाको जम्मा एउटा अति छोटो प्रश्न आउँछ, एउटा चाहिँ तपाईँको छोटो प्रश्न आउँछ उच्च दक्षताबाट, भनेपछि एकदमै उच्च हायर एबिलिटीको क्वेसन आउँछ यसबाट होइन। यसबाट चाहिँ तपाईँको के हुन्छ भन्दा टोटल चाहिँ 6 नम्बर क्वेसन आउने भयो, एउटा चाहिँ 1 नम्बर क्वेसन आउने भयो, एउटा चाहिँ 5 नम्बर क्वेसन गर्ने आउने भयो होइन। यसरी चाहिँ 6 नम्बर क्वेसन आउँछ। त्यसै गरी 3 नम्बरमा अर्को रहेको छ उत्पादनका साधनले मूल्य निर्धारण र सिद्धान्त, साधनको मूल्य निर्धारण र सिद्धान्त भनेर छ। यो चाहिँ तपाईँको 11 कार्य घन्टाको रहेको छ, जसमध्ये चाहिँ तपाईँले बोधबाट एउटा अति छोटो प्रश्न आउँदो रहेछ, अन्डरस्ट्यान्डिङबाट एउटा छोटो प्रश्न भनेपछि यसबाट 6 नम्बर क्वेसन भयो। अनि गएर तपाईँले यता आएर अर्को क्वेसन आउँछ भनेपछि टोटलमा चाहिँ 6 नम्बर क्वेसन आउँछ यसबाट पनि होइन। तपाईँको पाठ 2बाट र पाठ 3, पाठ 2 र पाठ 3बाट दुईटीबाट के 6 6 नम्बर क्वेसन आएको छ। अब 4 नम्बरमा रहेको छ तपाईँको मुद्रा बैंकिङ तथा गैर बैंकिङ वित्तीय संस्था भनेर छ। अब यसबाट चाहिँ तपाईँको 12 कार्य घन्टाको छ, एकदमै धेरै कार्य घन्टा रहेछ होइन, 12 क्रेडिट आवरको छ। यसबाट चाहिँ तपाईँले चाहिँ एउटा अति छोटो प्रश्न आउँछन्, एकदमै ज्ञानको आधारमा, तपाईँको नलेजको आधारमा एउटा चाहिँ अति छोटो प्रश्न बोधको आधारमा आउँदो रहेछ। अनि एउटा चाहिँ लामो प्रश्न आउँदो रहेछ तपाईँले प्रयोगको आधारमा होइन, एकदमै लामो प्रश्न आउँछ। यसरी तपाईँको जम्मा चाहिँ 2 नम्बरको अति छोटो प्रश्न आउँछ, एउटा चाहिँ 8 नम्बरको क्वेसन आउँछ होइन। लामो प्रश्न भनेको 8 नम्बरको हुन्छ, पहिले पहिले 10 नम्बरको हुन्थ्यो कि 100 नम्बरको हुँदा 10 नम्बरको एउटा क्वेसन हुन्थ्यो लामो प्रश्न, अब 75को हुँदा चाहिँ तपाईँको 8 नम्बरको हुन्छ। यहाँनिर चाहिँ तपाईँको 2 र 8 गरेर 10 नम्बरको 2 3वटा क्वेसन आउँछ यसबाट टोटल होइन। दुईवटा चाहिँ छोटो अति छोटो आउँछ, एउटा चाहिँ लामो आउँछ, त्यसरी चाहिँ 10 नम्बर क्वेसन आउँछ। त्यसै गरी 5 नम्बर रहेको छ सार्वजनिक वित्त भनेर छ। अब यसमा चाहिँ एउटा चाहिँ तपाईँको 10 कार्य घन्टाको रहेछ, एउटा अति छोटो प्रश्न आउँछ तपाईँको ज्ञानको आधारमा। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ एउटा लामो प्रश्न आउँदो रहेछ यसबाट पनि टोटल 9 नम्बर क्वेसन आउँदो रहेछ है त, टोटलमा 9 नम्बर। त्यसै गरी अर्को भनेको चाहिँ विकास अर्थशास्त्र भनेर छ। विकास अर्थशास्त्रबाट चाहिँ तपाईँको 10 कार्य घन्टाको रहेको छ, एउटा अति छोटो प्रश्न आउँछ तपाईँको ज्ञानको आधारमा, नलेजको आधारमा। त्यसै गरी एउटा चाहिँ तपाईँको लागि एउटा इम्पोर्टेन्ट क्वेसन भनेको अर्को चाहिँ एउटा छोटो प्रश्न आउँदो रहेछ भनेपछि 5 नम्बरको आधारमा 6 नम्बर भइसक्यो। अनि अर्को क्वेसन भनेको तपाईँले चाहिँ एउटा भनेको त्यति रहेछ, दुईवटा क्वेसन आउँदो रहेछ, एउटा 5 नम्बर क्वेसन, एउटा 1 नम्बर गरेर 6 नम्बर क्वेसन तपाईँलाई सोध्दो रहेछ विकास अर्थशास्त्रबाट है त। त्यसै गरी पाठ 7 रहेको छ।
अन्तर्राष्ट्रिय व्यापार भनेर छ। यसबाट चाहिँ तपाईँको 9 कार्यघण्टाको छ। एउटा चाहिँ ज्ञानको आधारमा एउटा क्वेसन तपाईँले आउँदो रहेछ। त्यसरी एउटा चाहिँ तपाईँको अति छोटो भनेर बोधको आधारमा आउँदो रहेछ, 2 नम्बर आयो। त्यसरी चाहिँ तपाईँको अर्को कुन आएको छ भन्दाखेरि अर्को चाहिँ एउटा चाहिँ छोटो प्रश्न आएको छ प्रयोगको आधारमा। त्यसरी चाहिँ तपाईँको दुईवटा 2 नम्बरको छोटो अति छोटो अनि एउटा चाहिँ छोटो गरेर 5 2 7 नम्बर क्वेसन सोधेको छ। त्यसरी पाठ 8 मा हेर्न सक्नुहुन्छ नेपालमा आर्थिक योजना भनेर छ। यो चाहिँ जम्मा 7 कार्यघण्टाको रहेको छ। यसबाट तपाईँले एउटा चाहिँ छोटो प्रश्न आउँदो रहेछ बोधको आधारमा भनेपछि 5 नम्बर क्वेसन आयो। त्यस जम्मा 5 नम्बर आउँदो रहेछ। ल त्यसमा त टोटल आउनु भनेको 5 नम्बर नै रहेछ। अब अर्को भनेको 9 नम्बरमा हेर्न सक्नुहुन्छ, 9 पाठ अर्थशास्त्रमा चाहिँ तथ्याङ्क शास्त्र भनेर छ। यो चाहिँ तपाईँको 14 कार्यघण्टाको छ। एउटा चाहिँ अति छोटो प्रश्न आउँछ, एउटा चाहिँ छोटो प्रश्न आउँछ, बोधबाट 5 6 नम्बर भयो। त्यसरी एउटा चाहिँ छोटो प्रश्न आउँदछ तपाईँको प्रयोगबाट आउँछ, 5 र 6 11 नम्बर भयो। भनेपछि टोटलमा चाहिँ दुईवटा छोटो प्रश्न, एउटा चाहिँ अति छोटो गरेर 11 नम्बर क्वेसन आउँछ। त्यसै गरी तथ्याङ्कीय औजार भनेर छ पाठ 10 मा। यसबाट चाहिँ तपाईँले चाहिँ 10 कार्यघण्टाको रहेको छ। यसबाट चाहिँ तपाईँले एउटा चाहिँ लामो प्रश्न मात्र आउँछ है त। लामो प्रश्न एउटा फिक्स क्वेसन रहेछ यसबाट होइन, भनेपछि 8 नम्बर क्वेसन आउँदो रहेछ। यसरी तपाईँको चाहिँ जम्मा अति छोटो तपाईँको ज्ञानको आधारमा अति छोटो 6वटा क्वेसन आउँदो रहेछ, छोटो एउटा क्वेसन आउँदो रहेछ। त्यसै गरी चाहिँ अति छोटो चाहिँ बोधको आधारमा चाहिँ लामो चाहिँ ज्ञानको आधारमा लामो एउटा पनि आउँदो रहेछ है त। अनि बोधको आधारमा अति छोटो 4वटा क्वेसन आउँदो रहेछ, अनि छोटो चाहिँ 3वटा क्वेसन आउँदो रहेछ, लामो चाहिँ बोधको आधारमा पनि एउटा पनि आउँदो रहेछ। भनेपछि प्रयोगबाट आएका छन् है त सबै जति क्वेसन आएका छन्। जम्मा अति छोटो एउटा मात्रै आएको छ, अनि गएर छोटो भनेको दुईवटा तिनवटा क्वेसन आएको छ, अनि गएर त्यसरी लामो भनेको यसबाट कतिवटा क्वेसन आएको छ, एउटा क्वेसन आएको छ प्रयोगबाट। अब उच्च दक्षतामा छ, जे छ तपाईँको उच्च दक्षतामा छ होइन, तपाईँको टोटल दुईवटा क्वेसन चाहिँ लामो क्वेसन आउँदो रहेछ। यसरी चाहिँ तपाईँको टोटल 75 नम्बर आउँछ। कहीँ तपाईँले मैले यसरी भन्दै गर्दा नबुझेको पनि हुनसक्छ, तपाईँले एकचोटि यसलाई पज गरेर तपाईँले हेर्नु होला राम्रोसँग होइन, तपाईँले बुझ्नुपर्छ है त। यो नबुझिकन चाहिँ तपाईँले मेहनत गर्दा चाहिँ तपाईँको एउटा उल्टो मेहनत हुनसक्छ। त्यसैले तपाईँको अङ्कबार हेरेर अनि कुन टपिक कति इम्पोर्टेन्ट रहेछ त्यो हेरेर तपाईँले मेहनत गर्नुपर्छ। र अरू तपाईँले हामीसँग केही त्यस्तो सोध्नुपर्ने छ भने यो मेरो फेसबुक प्रोफाइल हो, तपाईँले फेसबुकमा गएर विधान गैरे भनेर सर्च गर्नुहोला, त्यहाँ चाहिँ मलाई प्रश्न सोध्न सक्नुहुन्छ यदि पढाइ सम्बन्धी पनि छ भने। अन्यथाको लागि चाहिँ म तपाईँको रिप्लाई दिने छैन, तर तपाईँले पढाइ सम्बन्धी केही रिप्लाई त्यस्तो आफूले चाहनुभएको छ भने भोइस मेसेज मलाई पठाउनु होला, म तपाईँको रिप्लाई दिने कोसिस गर्नेछु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते। र हाम्रो यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्, किनकि हामी क्लास 10 का सम्पूर्ण भिडियोहरू यहाँबाट ल्याइरहेको छौँ है त।